हरिः ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरणीयं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। सच्चिदानंद घन परमात्मा को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। जय श्री हरि। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, कार्तिक महात्म्य हजुरहरू समक्षमा हामीले राख्दैछौँ। अत्यन्त कार्तिक महात्म्यमा तपाई हाम्रो जीवनमा जहिले पनि काम लाग्ने कुराहरू हजुरहरूले श्रवण गर्नुभयो पक्कै पनि। र अबको आजको भागमा त झन् तपाई हामी सबैलाई जहिले पनि काम लाग्ने कुरा आउँदैछ। धेरै राम्रो कुरा, पिपलको महिमा। पिपललाई शनिबारदेखि अरू बार किन छुन हुँदैन, शनिबार मात्रै पिपललाई छुनु पर्दछ भन्ने नियम त हजुरहरूले सुन्नुभएको छ, तर त्यो किन हो? सब प्रमाण यहाँ राखिएको छ। कार्तिक महात्म्यमा पद्म पुराणबाट उद्धृत गरिएको कार्तिक महात्म्य हो। त्यसैले शनिबार नै पिपलमा जल चढाइन्छ हामीले, हजुरहरूले सुन्नुभएको छ, विभिन्न ग्रह दोषहरू कटाउनका लागि। पिपल त साक्षात् भगवान श्रीहरि विष्णुको स्वरूप हामीले यसरी मान्दछौँ र महिमा यही रहेको छ। प्यारो भक्त भागवत, कति राम्रो कुरा छ पिपलको महिमा। आज कार्तिक महात्म्यको पनि अन्तिम भाग हो यो, किनभने कार्तिक महात्म्यमा तीनवटा अब अन्तिमका अध्याय रहेका छन्। जम्मा 29 अध्याय छ कार्तिक महात्म्यमा। त्यसमध्ये आज 27, 28 र 29 यो तिनैवटा अध्याय आज हजुरहरू समक्षमा पुरै यो अध्यायभित्रको कथा राखिनेछ र भाग पनि आजको 27, 28 र 29 भाग रहनेछ, नयाँ भाग। हजुरहरूले सुन्नुभएको छ। हेर्नुहोस् त, कार्तिक व्रतको कति ठुलो महत्त्व रहेको रहेछ। त्यति मात्रै होइन, कार्तिक महिनाको त व्रतकथा महात्म्य मात्र श्रवण गर्नुको पनि धेरै ठुलो महत्त्व। कथा मात्र श्रवण गर्ने व्यक्तिका शरीरमा सम्पूर्ण तीर्थहरू हुन्छन्। हजुरहरूले कथा सुनिसक्नु भएको छ। धनेश्वरको कथा हजुरहरूले सुन्नुभयो, जो ब्राह्मण थिए तर उनले के गर्थे? व्यापार गर्थे, विभिन्न आफूले गर्न नहुने ती चिजवस्तुहरूको व्यापार गर्थे। त कार्तिक मेला लागेको थियो, अब नर्मदा नदीमा भक्तहरू नुहाउन आउँथे, धनेश्वरले त्यहीँ व्यापार गरे। उनीहरूलाई छोएको प्रभावले नै त्यसको छैटौँ भाग पुण्य उसले प्राप्त गरे। आज यमराजले दण्ड दिँदाखेरि पनि उनलाई शीतल भयो। नारदजीले भन्नुभयो कि भएन? यिनको पापै पाप थियो धेरै, त्यसैले यहाँ चित्रगुप्तले पापै पाप मात्र देख्नुभयो, तर त्यो पुण्य उहाँले देख्नु भएन। अरे त्यति प्रभाव छ कार्तिक महात्म्यको, नारदजीले आएर देखाउनु पर्यो। यदि हामीले पनि पुण्य प्राप्त गरेका छौँ तर चित्रगुप्तले पनि त्यो पुण्य देख्नु भएन भने स्वयं भगवानले पठाउनुहुन्छ अरे कोही न कोही, कि नारदजीलाई, कोही न कोही आफ्ना दूतहरूलाई, ए यमराज झुकेर तिमीले यहाँ ल्यायो कि क्या हो, यिनले त यस्तो पुण्य गरेका छन्। त्यसैले हेर्नुहोस्, स्पर्शको मात्रै पनि धेरै ठुलो महिमा।
यसरी छोएको मात्रैको पनि धेरै ठुलो महिमा। त्यसैले धर्मात्मा पुण्यात्मा व्यक्तिहरूको स्पर्श र उनीहरूसँगको सङ्गतले हामीलाई के मिल्ने रहेछ? पुण्य मिल्ने रहेछ। त्यसैले सज्जन पण्डित गुरुहरूको सङ्गत गर्नुपर्दछ, अनि सत्सङ्ग गर्नुपर्दछ। किन भनियो त? नित्य सत्सङ्ग गर्नु अरे। त्यसैले धर्म मार्ग युट्युब च्यानलमा हजुरहरू समक्षमा हामीले नित्य यतिखेर रामायण कथा, चतुर्मास रामायण कथा त्यहाँ राखिरहेका छौँ। हजुरहरूले सुन्दै हुनुहुन्छ। धर्म मार्ग टीका पौडेल भनेर हजुरहरूले खोजेर सुन्दै हुनुहुन्छ धेरैजनाले। त्यहाँ हामीले 18 महापुराण 18 उपपुराणको अडियो मार्फत जस्तो छ नि पुस्तकमा जस्ताको तस्तै कथा हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। भलै 100 दिन लागोस्, 200 दिन लागोस्, तर कथा कस्तो छ त 18 उपपुराण 18 महापुराणमा हामीले 2-4 दिन 7-8 दिनमा सुनेर सबै कुरा सक्दैनौँ अरे। त्यसैले जस्तो छ त्यस्तै कथा हामीले त्यहाँ राखिरहेका छौँ। धेरैजना हजुरहरूले सुन्दै हुनुहुन्छ। यही हो सत्सङ्ग भनेको। र सत्सङ्गको महिमा त हजुरहरूले अगाडि सुन्नुभयो, मैले अगाडिको भागमा बताइसकेको छु। नित्य हामीले सत्सङ्ग गरियो भने नित्य हामीमा भएका सम्पूर्ण पापहरू नाश हुँदै जान्छ। त्यसैले गुरुहरूको दर्शन गर्नु, भलै हजुरहरूले घर घरमा दर्शन गर्न आउनु भएको छैन हजुरहरू, अथवा घर घरमा गुरुहरूको दर्शन हजुरहरूले पाउनु भएको छैन चाहिँ फिजिकल रूपले, जस्तै हामी हजुरहरूको सबैको घरमा त पुग्या होइनौँ, तर मोबाइलको मार्फतबाट, टिभीको मार्फतबाट हजुरहरूले घर घरमा दर्शन गरिराख्नु भएको छ। यो सबैभन्दा ठुलो पुण्य अहिलेको समयको सदुपयोग हो नि त, अहिलेको यन्त्रहरूको सदुपयोग। त्यसैले पाप पनि धेरै छ कलियुगमा, पुण्य कमाउने अवसर पनि धेरै छ, तर त्यसलाई हामीले खोजी गर्न पर्यो, बुझ्ने प्रयत्न गर्नु पर्यो, जान्ने प्रयत्न गर्नु पर्यो। यो अहिलेको कस्तो राम्रो समय हामीले सदुपयोग गर्न सक्दा। प्रत्येकको मोबाइल छ, बिहानै खोलो सत्सङ्ग सुन्न पाइन्छ, हेर्नुहोस् त, भगवानका गुणानुवाद सुन्न पाइन्छ। हजुरहरू धेरैले राशिफल श्रवण गर्नुहुन्छ। धर्म ज्योतिषबाट हामीले आजको राशिफल पञ्चाङ्ग दैनिक राख्छौँ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भनेर शास्त्रमा बताइएको छ। हजुरहरूले सुनिराख्नु भएको छ। जहिले राशिफल पनि सुन्नुहुन्छ हजुरहरूले। बिहान खोलो हजुरहरूले राशिफल सुन्नुहुन्छ, सत्सङ्ग सुन्नुहुन्छ, विभिन्न कथाहरू सुन्नुहुन्छ। आधी घन्टा एक घन्टा आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ। बिहान पूजाआजा गर्नुहुन्छ, दिनभरि आफ्नो काम गर्नुहुन्छ, थाकेर आइन्छ, बेलुका फेरि सुन्नुहुन्छ, आनन्द आउँछ भनेर हजुरहरू धेरैले हामीलाई भन्नुहुन्छ। म एकचोटि आसाम, इन्डियाको आसाममा कथा गर्न गएको थिएँ प्यारो भक्त भागवत। त्यहाँ यस्तो भक्त भेटाइयो प्यारो भक्त भागवत, धेरै अगाडिको कुरा हो यो, लगभग 7-8 वर्ष भइसक्यो, कि उहाँले भन्नुहुन्थ्यो, अब म त नेपालबाट गएको कथा गर्न। उहाँले के भन्नुभयो भन्दाखेरि बिहान उठेर, जस्तै उहाँ जहिले नित्य 3, 3:30, 4 बजी उठ्नुहुँदो रहेछ, ल हेर्नुहोस्, उठेर पहिले स्नान नगरिकन पानी पनि पिउनु हुँदो रहेनछ। त तपाईँ हामी पनि त्यस्तै छौँ कतिजना, होइन र? तर उहाँले मलाई सुनाउनुहुन्थ्यो उहाँको दिनचर्या, कहिले रुटिनै अरे उहाँको। ल हेर्नुहोस् त, बिहानै उठ्यो, स्नान गर्यो, कोही कोही बेला बिरामी भयो भने, हुनुभयो भने के गर्नुहुन्छ त आमा भने, बिरामी भएँ भने अलिअलि पञ्च स्नान गर्छु, गुरुहरूले यही भन्नुभएको छ भन्नुहुन्थ्यो। ल हेर्नुहोस्, हो यो हो नि त हामीले गर्ने। ल पञ्च स्नान भए पनि गरियो त बिहान अनि सत्सङ्ग सुन्छु भन्नुहुन्छ, गुरुहरूका कथाहरू सुन्छु, सत्सङ्ग सुन्छु, बिहानको पूजाआजा गर्छु, दिनभरि आफ्नो काम गर्छु, बेलुका फेरि सत्सङ्ग सुन्छु, खानासाना खाएर आनन्द आउँछ गुरुजी भनेर मलाई आफ्नो अनुभव सुनाउनुहुन्थ्यो। म पनि अत्यन्त प्रसन्न भएँ। आखिर के छ, हामीले विभिन्न बाहिर ग्राम्य कुराहरू सुन्नुभन्दा मेन सुन्नुपर्ने कुराहरू त यी हुन् नि त, आफ्नो जीवन धन्य बनाउनका लागि। ल हेर्नुहोस्, कार्तिक महिमा कति ठुलो रहेको छ। श्रीकृष्ण भगवानले आफ्नी पत्नी सत्यभामालाई कार्तिक महिमा श्रवण गराउनुभयो। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनुभयो। त्यही कथा हामीले सकेसम्म जस्तो जान्यौँ त्यस्तै वाचन गरेर श्रवण गरायौँ। कतिपय तिता वचन पनि बोलियो होला बिच बिचमा, जस्तै अब ए यो बाठो भएको भन्ने पनि लाग्यो होला हजुरहरूलाई पनि, होइन? तर जे छ यहाँ त्योभन्दा बाहिर हामीले जान पनि हुँदैन र बोल्न पनि हुँदैन भर्सक, किनभने शास्त्र पुतम बदेत वाक्यम वस्त्र पुतम पिबेत जलम भनेर भनिएको छ। पानी पिउँदाखेरि छानेर पिउनु अरे, बाटो हिँड्दाखेरि हेरेर नि भुइँ हेरेर काहीँ केही जीवहरू मर्छन् कि ठेस लाग्छ कि हेरेर हिँड्नु, बोल्दाखेरि शास्त्र अनुसारका कुराहरू बोल्नु भनेर नीतिले भनेका छन्। भगवान श्रीकृष्णले धनेश्वरको महिमा श्रवण गराउँदै हुनुहुन्छ देवी सत्यभामालाई। धनेश्वरलाई हेर्नुहोस्, उनलाई यमराजका दूतहरूले लगेर पाक्दै गरेको तेलमा लगाए, तर उनलाई त शीतल भयो। नारदजी आएर भन्नुभयो, के गर्दैछौ यो? यिनले त यस्तो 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 गरेर यिनमा त पुण्य सञ्चय भएको छ, त्यसैले के गर भने भले यिनले धेरै पाप गरेका छन् अगाडि, तर पनि अन्तिमको समय यिनको बहुत राम्रो भएको छ। त्यो मर्न लागेका बेलामा सबैले कार्तिक व्रतीहरूले के गरे, स्पर्श गरे, छोए, तुलसीको जल पिलाइदिए, मुखमा लगाइदिए। त यस्ता व्यक्ति पनि नरकमा आउँथे त, तर झुक्केर ल्याउनु भयो। अब के गर्नु? ती अगाडिको पाप सम्पूर्ण नाशका लागि के गर्नु भने नरक एकचोटि दर्शन गराइदिनु, कहाँ कसले के पाप गर्दा कस्तो सजाय भोगिरहेका छन्, त्यति गराइसकेपछि यिनको सजाय भयो। नारदजीले यसरी भनिदिनु भयो। यमराजले पनि आदेश दिए आफ्ना दूतहरूलाई। भगवान श्रीकृष्ण भन्नुहुन्छ, ततो धनेश्वरम नीत्वा निरयान प्रतपो ब्रवीत। त्यसपछि यमराजको आज्ञा पाएर प्रेतपतिले धनेश्वरलाई नरकको नजिकै लगेर नरकहरूलाई देखाउँदै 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 भन्न लागेछ। प्रेतले भन्यो, हे धनेश्वर, अत्यन्त भयानक अरू विकराल नरकहरूलाई हेर, जहाँ पापीहरूलाई यमका दूतहरूले पकाउने गर्दछन्। अरे पकाउने नि, यो तप्त बालुक नाम भएको भयङ्कर नरक हो भन्दै त्यो नरकमा देखाउँदै यी प्रेतले पुर्याए, जहाँ तातो बालुवा हुन्छ अरे, पापीहरूलाई खाली खुट्टा त्यो तातो पाकेको बालुवामा हिँडाउँछन् अरे यमराजका दूतहरूले। यसरी हिँड्दै गरेको पनि देखाइदिए प्रेतले। ओहो, धनेश्वर छक्क परे, मैले त्यत्रो मनुष्य योनि पाएँ, तर पनि शुभ कर्म अगाडि गरिन, धन्न अन्तिममा भए पनि मेरो जीवन सुध्रिएछ। धनेश्वरले पश्चाताप गरे। प्यारो भक्त भागवत, त्यहाँ प्रेतले भने, जो प्राणीले गुरु, अग्नि, ब्राह्मण, गाई, वेद र राजा यिनीहरूलाई लात्तीले हान्दछन्, तिनीहरूको गोडा यो तातो बालुवामा जलाइन्छ, हेर है यहाँ धनेश्वर भन्दै ती प्रेतले देखाए। यस्तै प्रकारका यहाँ धेरै प्रकारका नरकहरू यी प्रेतले देखाए, यसरी बताइएको छ। आफ्ना प्रियजनबाट बिछोड गराउने व्यक्तिलाई पनि नरकमा लगेर पकाइन्छ। भन्नुको मतलब कोही दम्पतिहरू मिलिरहेका छन्, पति पत्नी, कुनै घर यस्तो हुन्छ कि स्वर्ग जस्तै हुन्छ, त्यहाँ गयो कहिले झगडा हुँदैन, मेलमिलापको वातावरण त्यहाँ जहिले हुन्छ। त त्यस्तो घरमा ओहो हेर हेर कति साह्रो मिलेर बसेका यिनीहरू त भनेर गएर यताको कुरा उता लगायो, उताको कुरा उता लगाएर झगडा गराउँछन् कसैले भने ती व्यक्तिहरू यहाँ भनिएको छ त्यस्ता व्यक्तिहरूलाई प्राणी पनि अत्यन्त कठिन असिपत्र रूपी तरवारले काटिन्छन् त्यस्ता प्राणीहरू। जस्तै यताको कुरा उता लगाएको छ, उताको कुरा उता लगाएको छ, राम्रो घर परिवारलाई भाँडेको छ भने असिपत्र रूपी तरवारले नरकमा यमराजका दूतहरूले तिनीहरूलाई काट्छन्, यसरी बताइएको छ। त्यसैले यस्तो कर्म कहिले पनि नगर्नु हरे, यसरी बताइएको छ। यहाँ पापीहरू हजारौं वर्ष पर्यन्त यम यातना भोगेर बस्दछन्। रौरव नाम गरेका नरकहरू हेर, प्रेतले धनेश्वरलाई ती नरकहरू पनि देखाइदिए। भक्तवत्सल भगवानको जय। पृथक पृथक 84 प्रकारका भेदहरू त्यस्ता नरकहरू देखाइदिए। अब धनेश्वर अत्यन्त डराए। अब के भयो त? सम्पूर्ण नरकहरूको दर्शन गराए यी प्रेतले, प्यारो भक्त भागवतहरू। अनि त्यस पछाडि लगेर यमराजको जिम्मा दिए। नारदजीले भन्नुभएको थियो, अब यिनलाई कुनै न कुनै उत्तम स्थान दिनु भनेर भन्नुभएको थियो। त्यस पछाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, यस्तो प्रकारले प्रेतपतिले धनेश्वरलाई सबै नरक देखाएर ल्यायो। त्यस पछाडि अब त्यो धनेश्वरले के पायो त, कुन पद पायो त, यहाँ बताउनु भएको छ भगवान श्रीकृष्णले। त्यसलाई यक्ष लोकमा लगेर त्यहाँको राजा बनायो। भक्तवत्सल भगवानको जय। त्यहाँ धनेश्वर धन यक्ष नामले विख्यात भयो अरे, कुबेरजीको सेवक बन्यो। भन्नुको मतलब धनका अध्यक्ष को हुनुहुन्छ? कुबेर हुनुहुन्छ, उहाँको सेवक बन्यो धनेश्वर त। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, के को प्रभावले? उसले कार्तिक व्रत पनि बस्या होइन, कार्तिक महात्म्य चाहिँ सुनेको थियो। अब त्यहाँ कथाहरू भइरहन्थे नि त, अब ऊ व्यापार गर्दै त्यहाँ उहाँदै हिँडिरहन्थ्यो नर्मदा नदीको तटमा यताउता घुमिरहन्थ्यो। त त्यही कार्तिक महात्म्य श्रवण गरेको प्रभावले, कार्तिक व्रतीहरूलाई स्पर्श गरेको प्रभावले नै उसले आज यक्षको पदलाई प्राप्त गर्यो, कुबेरको सेवक बन्यो। कति राम्रो कुरा छ। जसको नामबाट विश्वामित्रजीले अयोध्यामा एउटा तीर्थ बनाउनु भएको छ भन्ने इतिहासहरू रहेको छ। यस्तो महात्म्य भएको यो कार्तिक मासको व्रत संसारमा मुक्ति र भुक्ति दिनमा समर्थ छ हे देवी भनेर भगवान श्रीकृष्णले सत्यभामालाई भन्नुहुन्छ। जो यो कार्तिक मासको व्रत गर्दछ ती व्यक्तिले उत्तम गति त पाउँछन् पाउँछन्, त्यति मात्रै होइन, कार्तिक व्रत बस्ने व्रतीको दर्शन कसैले गर्दछ भने ती दर्शन गर्नेका पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन् र अवश्य उसले मुक्ति प्राप्त गर्दछ। सन्दर्शनतोपि मुक्तिम, यसरी भगवानले भन्नुभयो। सुतजीले अगाडि गएर भन्नुहुन्छ, श्रीकृष्णजीले आफ्नी अत्यन्त प्यारी सत्यभामाजीलाई यस्तो कथा सुनाएर स्वयं त्यहाँबाट अन्तर्धान हुनुभयो र आफ्नो भवनमा जानुभयो। हे शौनकादि 88,000 ऋषि हो भनेर सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुभयो, भगवानले आफ्नी पत्नी सत्यभामालाई कार्तिक महिमा यसरी श्रवण गराउनुभयो र आफ्नो भवनमा जानुभयो। सत्यभामा पनि अत्यन्त प्रसन्न बन्नुभयो। सुतजी भन्नुहुन्छ, समस्त पापहरूलाई नाश गर्नेवाला विष्णु भगवानलाई अतिशय प्रिय, भुक्ति र मुक्ति दुवै दिनमा समर्थ कार्तिक मासको यस्तो महात्म्य भनिएको छ। हरि जागरण, प्रातःकालमा स्नान, तुलसीको सेवन, अन्तमा उद्यापन, कार्तिक मासभरि नित्य प्रति दीपदान, यी कार्तिक मास व्रतका आवश्यक कार्यहरू हुन् अरे। यहाँ यसरी बताइएको छ, हरि जागरणम प्रातः स्नानम तुलसी सेवनम उद्यापनम दीपदानम व्रतान्येतानि कार्तिके। के के? हरि जागरण, भगवान श्रीहरिलाई पूजा गर्ने, हरि भगवान अब जाग्नुहुन्छ नि त यो हरिबोधनी एकादशीदेखि, त्यो कर्म, प्रातःकालमा गरेको स्नान, तुलसीको सेवा यो कार्तिक महिनामा तुलसीको फेदमा बत्ती बाल्ने, यस्ता प्रकारका, अनि कार्तिकको व्रत उद्यापन, दीपदान, केही सकेको दान दक्षिणा, अनि कार्तिक महात्म्य श्रवण, कार्तिक महिनामा गर्नुपर्ने आवश्यक कार्यहरू, यी पाँच अङ्गहरूले सहित सम्पूर्ण कार्तिक मासको जो व्यक्ति व्रत गर्दछन् त्यसले यहाँ भुक्ति र अन्तिममा मुक्ति दुवै फल प्राप्त गराउने फल प्राप्त गर्दछ भनेर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुभयो। ऋषिहरूले भन्नुहुन्छ अगाडि गएर, विष्णु भगवानलाई प्रिय धेरै फल दिने भएको, शरीरको रोम रोमलाई हर्षित गरिदिनेवाला कार्तिक मासको विचित्र महात्म्यलाई हजुरले श्रवण गराउनुभयो, हामी पनि अत्यन्त प्रसन्न भयौँ। मोक्षको चाहना गर्ने भएका अथवा भोग चाहने भएका प्राणीहरूले आफ्नो पाप र दुःखको विनाशको लागि कार्तिक मासको व्रत अवश्य गर्नुपर्ने रहेछ, हामीले पनि जान्यौँ भनेर शौनकादि ऋषिहरू प्रसन्न हुनुभयो। अब भन्नुहोस्, प्रश्न गर्नुभयो, अब भन्नुहोस् कि यदि कार्तिक व्रती कुनै सङ्कटमा फस्यो या कुनै भयानक स्थान वा जङ्गलमा रह्यो वा रोगले पीडित भयो भने कार्तिकको शुभ व्रतलाई कसरी गर्ने अब? जस्तै कार्तिक मास आयो, कोही व्यक्ति रोगी भयो अत्यन्त, अथवा कुनै सङ्कटमा फस्यो, अथवा कतै जङ्गलमा भयो, अथवा काहीँ केही समस्याहरू भयो भने अब कार्तिक महिना पनि आयो, गुरुहरूले कार्तिक महिनाको महिमा बहुतै गाउनु भएको छ, अब त्यस्तो अवस्थामा चाहिँ के गर्ने त? कार्तिक व्रत कसरी गर्ने? सुतजी भन्नुहुन्छ, यदि दृढ व्रती व्यक्ति यस्तो आपत्तिमा छ भने त्यसले नित्य शिव या विष्णु भगवानको मन्दिरमा जागरण मात्र गरे पनि हुन्छ है। यदि कति राम्रो कुरा बताउनु भयो कि भगवान समसदा शिवजीको मन्दिरमा अथवा भगवान श्री हरि नारायणको मन्दिरमा दीप मात्रै बाल्यो, उसले व्रतै बस्न सकेन, केही गर्न सकेन, दीप बाल्यो, सिर्फ कार्तिक महात्म्य सुन्यो, कथा मात्रै सुन्यो भने पनि उसको कल्याण हुन्छ। मन्दिरहरू छैनन् भने के गर्ने? कुनै देवताको मन्दिरमा भए पनि अन्य देवताको, जस्तै भगवान श्री हरि विष्णुकै मन्दिर भेटाइएन, भगवान शिवजीकै मन्दिर भेटाइएन भने के गर्ने त? त्यो प्रश्न पनि आयो यहाँ। यहाँ भन्नुहुन्छ अन्य कुनै मन्दिरमा भए पनि यी कर्महरू गर्नु। गहन जङ्गलमा या कुनै प्रकारको आपत्ति आउँदा बर पिपलको वृक्षको फेदमा या तुलसी वनमा जागरण गर्नु। तुलसी भेटाइएन, पिपल भेटाइयो, त्यहीँ भए पनि बत्ती बालिदिनु, कथा सुन्नु, नाम जाप गर्नु अथवा तुलसीको फेदमा यो कर्म गर्नु। विष्णु भगवानको सन्निधिमा विष्णु भगवानको स्तोत्र गान गर्नु अथवा भगवान श्री हरि विष्णुका स्तोत्रहरू श्रवण गर्नु। यो कार्तिक महिनामा भन्नुको मतलब कथा श्रवण गर्नु, स्तोत्रहरू छन् विभिन्न, तिनीहरू श्रवण गर्नु। यस्तो गर्नाले के हुन्छ अरे भन्दा 1000 गाई दान गरेको फल मिल्दछ। अरू बाजा बजाउनेहरूलाई वाजपेय यज्ञको बराबरको फल मिल्दछ। जस्तै कार्तिक महिनामा कसैले भजन गाउँदछन्, भजन गाएको ठाउँमा बाजा मात्रै बजाउँछन् भने उनीहरूलाई वाजपेय यज्ञ गरेको फल मिल्दछ। अरू त्यो भजनमा नाच्नेवालाले समस्त तीर्थहरूमा स्नान गरेको फल प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। यदि कुनै आपत्तिमा पर्नाले, रोगी हुनाले अथवा कहीँ कार्तिकको स्नान गर्नुपर्ने भयो तर जल नै मिलेन, जल मिल्न सकेन, अब के गर्ने? ल हेर्नुहोस् कति राम्रो कुरा आयो। अब कार्तिक महिनामा ज्वरो आयो, हनहनी ज्वरो आएको छ, नुहाउँ भने झन् साह्रो पर्छ, अब के गर्ने? त्यो पनि यहाँ बताउनुहुन्छ। व्रतको पूर्तिका लागि व्रत सकिएपछि ब्राह्मणलाई भोजन गराउनु बस। हजुरहरूले कार्तिक महिनामा, अब हजुरहरू कति परदेशमा हुनुहुन्छ, व्रत बस्न सक्नु भएन, तर कथा त सुन्नुभएको छ, त गुरुहरूलाई मेरो नाममा भोजन गरिदिनुहोस् है भनेर हजुरहरूले भन्ने, अथवा सकिन्छ भने आफूले भोजन गराउने। अब परदेशमा कहाँबाट भेट्ने होला र, कहीँ कहीँ भेटियो भने ठिक छ, भेटिएन भने आफ्ना गुरुहरूलाई भन्ने। यहाँ यही कुरो बताइयो है प्यारे भक्त भागवत, यहाँ त जे छ मैले त्यही बताउने हो, हजुरहरूले आफैले पनि हेर्न सकिहाल्नुहुन्छ। यति गर्नाले पनि ती व्यक्तिहरूले कार्तिक व्रतको पुण्यफल प्राप्त गर्न सक्छन्। तर उद्देश्य चाहिँ के को हुन पर्यो? मैले कार्तिक महिना आयो, यी सम्पूर्ण कर्महरू गर्न सकिनँ, मेरा गुरुलाई म भोजन गराउँछु, मलाई सम्पूर्ण फल मिलोस्, हे मेरो भगवान, मैले कथा सुनेको छु, यो सम्पूर्ण फल मिलोस्। हामीले यो भाव प्रकट गर्नुपर्दछ त भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ। अब दीपदान गर्न अशक्त छ, तेल किन्नु पर्यो, दियो किन्नु पर्यो, बत्ती किन्नु पर्यो, धन छैन, सम्पत्ति छैन, अब के गर्ने? तर कार्तिक महिनामा त दीपदान गर्नुपर्दछ। दीपदान भन्नुको मतलब के भन्दा दीप बाल्नु अरे, अनि अन्तिममा चाहिँ सङ्कल्प गरेर यो दीप चाहिँ आफ्नो सुख शान्ति समृद्धि प्राप्तिका लागि र इहलोकमा उन्नति होस्, परलोकमा मुक्ति होस् भनेर आफ्नो नाम थर गोत्र उच्चारण गरेर म यो दीप चाहिँ भगवानका लागि समर्पित गरिदिन्छु भनेर हजुरले जल छोडिदिनु। त्यो दियो भगवान श्रीहरि, उनै श्रीहरि नारायणतिर सारिदिनु, अथवा भगवान शिवजी मान्नुहुन्छ भगवान शिवजीपट्टि सारिदिनु, अथवा तुलसीमा राखिदिनु। त दान यही हो। अब यो मैले भने नि अघि, तेल किन्ने पैसा छैन, पाला किन्ने पैसा छैन, समस्या छ, अब के गर्ने? त्यसको पनि यहाँ विधि बताउनु भयो। अरू कसैले त बालेका हुन सक्छन् नि, हो त्यहाँ गएर के गर्नु अरे भने बल्दै बल्दै गरेको त्यो दीपक चाहिँ निभ्न आँटेको हुन्छ नि, अलिकति तल झरिसकेको हुन्छ, त्यसलाई अलिकति भए पनि उकास दिनु अरे, अम्ला लगाएर होइन, कुनै पनि सिन्काहरूले अथवा केहीले यसो उकास दिनु मात्रै। त्यति गर्दाखेरि पनि उसले धेरै ठुलो पुण्य फल प्राप्त गर्दछ। ल हेर्नुहोस् कति राम्रो कुरा यहाँनिर बताइयो। अरू वायु आदिबाट सावधानीपूर्वक त्यसको रक्षा गर्नु, जस्तै हावा लागिरहेको छ भने त्यसलाई छेक्ने, त्यसलाई चाहिँ हावाले नहानोस् त्यस्तो प्रबन्ध गरिदिनु यदि आफूले बाल्न सकिँदैन भने।
अथवा तुलसीको अभाव भयो भने ब्राह्मणको पूजन गर्नु, भगवानको सेवकको पूजन गर्नु, गुरुको पूजन गर्नु, उसले सम्पूर्ण फल प्राप्त गर्दछ। भगवान विष्णु सदैव भक्तहरूको सन्निधिमा नै रहनुहुन्छ अरे। त्यसैले भगवानको पूजा गरिरहने व्यक्तिको पूजा गरियो भने स्वयं भगवानको पूजा हुन्छ। भक्तवत्सल भगवानको जय। सम्पूर्ण चिजबिजहरू उपलब्ध भएन, व्रत बस्न मन लागेको थियो, सकिएन, के गर्ने? त्यस्ता व्रतीहरूले ब्राह्मण अथवा गाईको सेवा गर्नु, पिपल र बट वृक्षको व्रत पूर्तिका लागि श्रद्धापूर्वक सेवन गर्नु भनेको सेवा गर्नु, आफू सेवक बनेर सेवा गर्नु, पिपलमा जल चढाउने, तुलसीमा जल चढाउने, यो कर्म गर्नु। शौनकादि ऋषिहरू अगाडि गएर भन्नुहुन्छ, हजुरले ब्राह्मण र गाईको जस्तै पिपल र बरलाई किन भन्नुभयो फेरि? हजुरले ब्राह्मण र गाई भन्ने त हामीले सुनेका थियौँ, तर पिपल र बर भनेर हजुरले भन्नुभयो। सबै वृक्षहरूमा पिपल र बर पूज्य किन मानिएका हुन् गुरुजी, त्यो बताइदिनुहोस् न। ऋषिहरूले यसरी प्रश्न गर्नुभयो, अश्वत्थ रूपी भगवान विष्णु रेव न संशय। सुतजी भन्नुहुन्छ, पिपलको वृक्ष साक्षात् विष्णु भगवानको स्वरूप हो, यसमा कुनै संशय छैन। हे ऋषिश्वर हो, रुद्र रूपी वटस्तद्वत पलाशो ब्रह्मरूपधृक दर्शनम पूजनम सेवा तेसा मगहरा स्मृतः। त्यस्तै बरको वृक्ष साक्षात् शिवजीको स्वरूप हो, पलाशको वृक्ष साक्षात् ब्रह्माको स्वरूप हो भने पिपलको वृक्ष साक्षात् भगवान श्रीहरि विष्णुको स्वरूप हो। यिनीहरूको पूजन, सेवा र दर्शनले मात्रै सम्पूर्ण पापहरू नष्ट हुन्छ र यिनीहरूको पूजा गर्नाले साक्षात् ब्रह्माजीको पूजा गरेको फल पाइन्छ। पलाशको वृक्षको पूजा भयो भने, बरको पूजा भयो भने भगवान शिवजीको पूजा गरेको फल पाइन्छ कैलाशमै गएर। ल हेर्नुहोस्, पिपलको पूजा गरियो भने वैकुण्ठै गएर हामीले भगवान श्री हरि विष्णुको पूजा गरेको फल पाउँछौँ। यही पृथ्वीमा हामीलाई यति सुलभ छ। हाम्रै कल्याणका लागि यी वृक्षहरू भगवानबाट उत्पत्ति भएका हुन्। भक्तवत्सल भगवानको जय। कति ज्ञानवर्धक कुराहरू छन्, हामीले बुझ्यौँ महिमा कति ठुलो छ शास्त्रले बताएको। अब विज्ञानका हिसाबले त तुलसीको महत्त्व हजुरहरूले आफैले खोजेर हेर्नुहोस्, पढ्न जान्नुहुन्छ भने गुगलमा वैज्ञानिकहरूले पुष्टि गरे सबै कुरो। पिपलको बारेमा हजुरहरूले पिपलको पातदेखि लिएर बोक्रा जरा सबै औषधि, बरको त्यस्तै औषधि, अक्सिजन कति प्रदान गर्छ त्यो पिपलले अनि तुलसीले, यो विज्ञानले पनि मानिसकेको छ प्यारो भक्त भागवत। त्यसैले हामीले जसलाई ऋषि भन्छौँ नि, उहाँहरूले रिसर्च गरेर खोजेर यी तथ्यहरू हाम्रो अगाडि राखिदिनु भयो। मान है, हे मनुष्य हो, मान है, तिमीहरूको कल्याण हुन्छ है। कलियुगमा त मनुष्यको आयु पनि छोटो हुन्छ, बुद्धि पनि नि यो कम हुन्छ अरे क्या। तपाईँ हाम्रो नि राम्रो कुरा गर्यो भने ए त्यो त जान्ने भएको, त्यो जतिको त म आफै जानिहाल्छु नि सबै कुरो, त्यो बाठो भएको अलिकति राम्रो कतै कथासथा भन्दै हिँड्यो यताउता, हेर त्यसले त कमाउनको लागि त्यसो गरेको। ल, सुल्टो बुद्धि हुँदैन अरे कलियुगका मान्छेहरूको नि, उल्टो बुद्धि हुन्छ अरे। त्यसै कारणले गर्दा उनीहरूको बुद्धि सुल्टो होस्, राम्रो होस् भन्नका लागि यी वृक्षहरू र यिनीहरूको आयु कम हुँदै जान्छ, त्यसैले केही न केही उनीहरूको आयुको रक्षा पनि यी वृक्षहरूले गर्छन् भनेर भगवानले सृष्टि गरिदिनु भयो। तर तपाईँ हामीले यसको महत्त्व बुझ्दैनौँ, समस्या यही छ। र तुलसीको बिरुवा घरमा रोप्न हामी डराउँछौँ, ला पाप पो हुने हो कि, समस्या पो हुने हो कि, गलत कर्म हामी आफै गर्छौँ अनि पापबाट आफै डराउँछौँ। यो कहाँसम्मको चाहिँ राम्रो कुरा हो? ल हेर्नुहोस् त, पापबाट डराउने व्यक्तिले गलत कर्मै नगर्नु सकिएको होइन, तर सेवा चाहिँ गर्नु। एउटा मात्रै तुलसीको बिरुवा घरमा रोप्नाले त्यहाँ वरिपरिका सम्पूर्ण वायुहरू शुद्ध हुन्छ अरे। हामीले लिने अक्सिजन शुद्ध पाउँछौँ हामीले, अक्सिजन पनि अथाह पैदा गर्छिन् तुलसीले, यसरी बताइएको छ। यो त विज्ञानले पनि प्रुभ गरिसक्यो नि। हामीले त कराउँदा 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 गऱ्यौँ, शास्त्रमा लेखेको छ, हामीभन्दा अगाडिका गुरुहरूले पनि कराउँदा कराउँदा गर्नुभयो, पछि हामीभन्दा पछिकाले पनि कराउँदा कराउँदा गर्नु होला, तर हामीले बुझेनौँ भने के भएर, कराएको मात्रै त अर्थ भएन। कति राम्रो कुरा छ यहाँ।
ऋषिहरूले भन्नुहुन्छ, हे धर्मज्ञ, हामीहरूलाई यसमा शङ्का छ नि, अब ब्रह्मा विष्णु महेश वृक्ष रूप किन हुनुभयो त? उसो भए फेरि हजुरले त भन्नुभयो पलासको पूजा गरेपछि ब्रह्माजीको पूजा हुन्छ, चाहिँ पिपलको पूजा गरेपछि विष्णुको पूजा हुन्छ, भगवान श्री हरि विष्णुको पूजा हुन्छ, वरको पूजा गरेपछि भगवान शङ्करको पूजा हुन्छ। उहाँहरू त साक्षात स्वरूप नै हुनुहुन्छ वृक्षको रूपमा भनेर भन्नुभयो। तर हामीलाई शङ्का लाग्यो, भगवान कसरी वृक्ष बन्नुभयो, कारण के छ? प्रश्न गर्नुभयो ऋषिहरूले। सुतजी अगाडि गएर भन्नुहुन्छ, एउटा कथा छ, इतिहास छ। कुनै समयमा श्री शिवजी र पार्वतीजी एकै ठाउँमा एकान्तमा भोग विलास गर्दै हुनुहुँदो रहेछ। त्यसै समयमा उहाँहरूको विषय भोगमा विघ्न गर्नका लागि ब्राह्मणको रूप धारण गरेर अग्नि त्यहाँ आए। भोग विलासको आनन्दको नाश हुनाले पार्वतीजीले क्रोधले काँप्दै समस्त देवताहरूलाई श्राप दिनुभएछ। त्यो समयमा कृमि कीटादयो पेते जानन्ति सुरते सुखम तद्विघ्नकारिणो देवा युध भिदत्व मवाप्स्यथ। पार्वतीले श्राप दिनुभयो, हे देवताहरू हो, विषय सुखलाई कीट पतङ्गहरूले पनि जान्दछन्, तर तिमीहरू त देवता हौ, देवता भएर पनि विषय सुखलाई जान्दैनौ। को के गर्दैछ हेरेर आउनुपर्छ कि पर्दैन? त्यस्तो छ भने बाटै परैबाट फर्किनुपर्छ कि पर्दैन? यहाँ नजिकै आउने, हँ? देवता भएर पनि विघ्न गर्ने तिमीहरू, त्यसैले तिमीहरू सबै वृक्षवन। भक्तवत्सल भगवानको जय। सुतजी भन्नुहुन्छ, एवं सा पार्वती देवान ससाप क्रुद्ध मानसा। यस्तो प्रकारले क्रोधित मन भएकी पार्वतीको श्रापले सबै देवताहरू वृक्ष भए अरे। त्यसै कारणले विष्णु भगवान शिवजी दुवैजना पिपल र बर हुनुभयो त्यो समयमा। देवता भन्ने बित्तिकै त सबै परे, त सबैजना अब वृक्ष भए। शनिदेवको दृष्टि हुनाले शनिबारकै दिन मात्र पिपलको स्पर्श गर्नुपर्दछ, अरू दिन हुँदैन है भनेर यहाँ पद्मपुराणमा बताइएको छ कार्तिक महात्म्यमा। अब प्रश्न आयो, किन त? ऋषिहरूले प्रश्न गर्नुभयो, अस्पृश्यत्वं कथं यातः। होइन, भगवानको स्वरूप पनि भन्नुहुन्छ हजुरले पिपललाई, फेरि भन्दै हुनुहुन्छ कि शनिबार मात्रै स्पर्श गर्नुपर्छ। के भन्दै हुनुहुन्छ हजुर? अस्पृश्यत्वं कथं यातः सुतः बोधि तरुस्त्वयं स्पृश्य त्वं हि कथं यातस्तथायं शनिवासरे। हे सुतजी, पिपलको वृक्षको स्पर्श अरू दिनमा किन गरिँदैन? हजुर भन्नुहुन्छ भगवानको स्वरूप पूजा गर्दा सेवा गर्दा भगवान श्री हरि विष्णुको पूजा गरेको फल पाइन्छ भन्नुहुन्छ, फेरि नछुनु है, शनिबार मात्रै छुनु। के कुरा गर्दै हुनुहुन्छ हजुर? शनिबार मात्र किन स्पर्श गरिन्छ? सुतजी भन्नुहुन्छ, समुद्र मथनादयानि रत्नान्यापुः सुरोत्तमः श्रियं च कौस्तुभं तेषां विष्णवे प्रदधु सुरा। समुद्र मन्थन गरेर जो रत्नहरू देवताहरूलाई मिले त्यसमध्ये देवताहरूले लक्ष्मी र कौस्तुभ मणि विष्णु भगवानलाई समर्पण गरेका थिए। जब विष्णु भगवानले लक्ष्मीजीलाई आफ्नी भार्या बनाउन तत्पर हुनुभयो तब लक्ष्मीजीले विष्णु भगवानसँग भन्नुभएछ त्यो समयमा, असंस्कृत्य कथं ज्येष्ठां कनिष्ठां परिणीयते तस्मान् ममाग्रजा मेता मलक्ष्मीं मधुसूदन। प्रभु, हे मधुसूदन, हजुरले मलाई विवाह गर्न खोज्दै हुनुहुन्छ, तर मेरी जेठी दिदी, मेरी दिदी अलक्ष्मीको विवाह संस्कार त भएकै छैन। अब दिदीको विवाह नभइकन मैले कसरी हजुरसँग विवाह गरौँ? मेरो दिदीको विवाह भएको छैन कि हजुरले मेरी दिदीसँग विवाह गर्नु पर्यो? अब मसँग त मिलेन, म त कान्छी हुँ। विवाह संस्कार दिदीको नगरी म सानी बहिनीसँग कसरी विवाह गर्नुहुन्छ हजुर? पहिले मेरी जेठी दिदीको विवाह गरिदिनुहोस् कि अरू कसैसँग, होइन भने मसँग हजुरको विवाह हुनेवाला छैन। प्राचीन नियम यही हो, नीतिको कुरो यही हो। लक्ष्मीजीले यसो भन्नुभयो। लक्ष्मीजीको यस्तो वचन सुनेर लोक भावन विष्णु भगवानले अलक्ष्मीको विवाह दीर्घ तपस्वी उद्दालक ऋषिसँग अनुरोधपूर्वक गरिदिनुभयो। हे उद्दालक ऋषि, लौ न यी अलक्ष्मीलाई स्वीकार गरिदिनुहोस्, मैले लक्ष्मीसँग विवाह गर्नुपर्ने तर दिदी छन् भनेर अर्को थापी राखेका छन् भनेपछि अब उद्दालकले पनि यसो विचार गर्नुभएछ, ठिकै छ, भगवानको आदेश मान्नुभयो। त्यो अलक्ष्मी ठुलो मुख भएकी, उज्जवल दाँत, वृद्धको समान शरीर, काटेका ठुला ठुला राता राता आँखा, फाटेका नि, फाटेका चाहिँ फराकिला ठुल्ठुला आँखा, रुखो शरीर अनि रुखो केश भएकी त्यस्ती प्रकारकी थिए। त भगवानले त अब गर्नुहुन्न थियो। त धर्मवेत्ता उद्दालक मुनिले पनि त्यसलाई विष्णु भगवानको वचनले स्वीकार गर्नुभयो। स्वीकार गरेर वेदध्वनिले गुन्जित आफ्नो आश्रममा लिएर जानुभयो। हवनको पवित्र धुवाले सुगन्धित वेदध्वनिले मुखरहित त्यस मनोहर आश्रमलाई देखेर ऊ अत्यन्त दुखी भएर भन्न थाली। ल हेर्नुहोस्, अलक्ष्मी हो नि त ऊ त फेरि, जहाँ वेदध्वनि भइरहेको छ, जहाँ हवनादि कार्य भइरहेको छ, त्यहाँ अलक्ष्मी कसरी बस्न सक्छिन् त? जहाँ पाप छ, जहाँ दुष्ट दुराचार छ, खराब छ, त्यहाँ अलक्ष्मीको वास हुने हो। ज्येष्ठाले भनिछे, त्यो समयमा अलक्ष्मीकै नाम के हो? ज्येष्ठा हो। ज्येष्ठाले भनिछे, हे ब्राह्मण, यस आश्रममा वेदध्वनि हुँदैछ, यो आश्रम मेरा लागि रहन योग्य छैन। म त यहाँ बस्दिनँ, मेरी बहिनी मात्रै हो यस्तोमा बस्ने त लक्ष्मी मात्रै हो, म त यहाँ बस्न सक्दिनँ, म आउँदिनँ, चाँडै मलाई अर्को कुनै ठाउँमा लैजानुहोस्। यो सुनेर उद्दालक मुनिले भनेछन्, हे कान्ता, तिमी यहाँ किन आउँदिनौ? कथम नायासि कान्ते वै वर्तते सम्मतम तव। यहाँ किन तिमी आउँदैनौ? तिम्रो रहने योग्य स्थान कुन हो त? त्यो मलाई भन न त। ज्येष्ठा अलक्ष्मीले भनिन् त्यो समयमा, वेदध्वनिर् भवेद्यस्मिन् न तिथीनां च पूजनम यज्ञदानादिकं वापि नैव तत्र वसाम्यहम्। ज्येष्ठाले भनी, अलक्ष्मीले भनिन् अरे त्यो समयमा, जहाँ वेदध्वनि हुँदैन, अतिथिहरूको पूजन हुँदैन, दान यज्ञादि हुँदैन, त्यो ठाउँमा पो म अलक्ष्मी बस्छु त, म दरिद्र बस्छु त। जहाँ वेदध्वनि हुन्छ, अतिथिहरूको पूजन हुन्छ, दान यज्ञादि हुन्छ, त्यहाँ म रहन सक्दिनँ। जहाँ पति पत्नी बीचमा अनुराग हुन्छ त्यहाँ म बस्न सक्दिनँ। पति पत्नी बीचमा जहाँ जहिले तहिले झगडो भइरहन्छ, झगडा भइरहन्छ, किचलो भइरहन्छ, म त्यहाँ मात्रै निवास गर्न सक्छु। पितृ तथा देवताको जहाँ पूजन हुने गर्दछ म त्यहाँ रहन सक्दिनँ। दरिद्र त्यहाँ रहँदैन अरे, अलक्ष्मी त्यहाँ रहँदैनन् अरे। जहाँ अलक्ष्मी रहँदैनन् त त्यहाँ लक्ष्मी रहने हो। जहाँ अलक्ष्मी रहन्छन् त्यहाँ दरिद्रता आउने हो, दरिद्र रहने हो। यहाँ भनिन् यिनले, जहाँ उद्यमी, नीतिकुल, धर्मात्मा, प्रियवादी अरू आफूभन्दा ठुलाको गुरुजनहरूको पूजामा लीन रहने व्यक्ति हुन्छन् त्यहाँ म रहन सक्दिनँ। जहाँ दिनरात स्त्री पुरुषमा लडाइँ हुन्छ, जुन स्थानबाट अतिथिहरू निराश भएर फर्किन्छन्, जुन घरमा गएर माग्न आएका व्यक्तिहरू निराश भएर फर्किन्छन्, त्यस्तो स्थान मात्र मेरा लागि योग्य छ। जहाँ वृद्ध सत्पुरुष मित्रहरूको अनादर हुने गर्दछ, जहाँ निष्ठुर वाणी बोलिन्छ, त्यहाँ म नित्य प्रतिदिन रहन्छु। दुराचाररता यत्र परद्रव्यापहारिणः परदाररता सापि तस्मिन् स्थाने रतिर्मम। दुराचारी अर्काको धन चोर्नेवाला कहाँ म रहन्छु? यसरी यहाँ बताउनु भयो। जहाँ रात दिन गोवध भइरहन्छ, मद्यपान भइरहन्छ, गर्ने नगर्ने कर्म स्त्री पुरुषका बीचमा भइरहन्छ, त्यस्तो स्थानमा म बस्छु। ब्रह्म हत्यादि पापहरू जहाँ हुने गर्दछन् म त्यहाँ प्रसन्नपूर्वक रहन्छु। यस्तो प्रकारको वाणीलाई सुनेर उद्दालक मुनिको मुख मलिन भयो। अब ओहो, मैले पत्नी त विवाह गरेर ल्याएँ भगवानको आज्ञाले, तर कस्ती पत्नी मैले ल्याएछु। उद्दालक मुनिले अरू केही नभनिकन एकछिन चुप रहनुभयो अरे। केही क्षण पछि फेरि भन्नुभयो, अश्वत्थ वृक्षमूलेस्मिन् न लक्ष्मी त्वं स्थिरा भव। उद्दालकले भन्नुभयो त्यस पछाडि, म जबसम्म तिम्रो लागि बस्ने योग्य स्थान खोजेर आउँदिन तबसम्म तिमी यो पिपलमा बस है। पिपलमा लिएर जानुभएछ उद्दालकले। अब यसो विचार गर्नुभयो, के गर्ने त? उद्दालक मुनिले लगेर पिपलमा राख्नु भएछ अलक्ष्मीलाई नि, दरिद्रतालाई लगेर राख्नुभयो ज्येष्ठालाई। अनि भन्नुभएछ, हे देवी लौ त अब राम नाम अब बिदा माग्नु पर्यो। अब उद्दालकले त कसरी हुन्छ, अब छुटकारा पाउन चाहन्छन् यिनी, अब यस्तो दरिद्रसँग म बसेँ भने त मेरो त जिन्दगी बर्बाद भयो। अब म नित्य वेद पढिरहने, ऊ मसँग रहन नसक्ने भनिसकेपछि त अब सक्यो यहाँ त। किनभने वेद जहाँ पढिरहिन्छ, अतिथिको सेवा हुन्छ, भगवानको सेवा हुन्छ, त्यहाँ त दरिद्रता रहन सक्ने अवस्थै भएन। अब के गर्ने त? पिपलको फेदमा लानुभएछ र भन्नुभएछ, हे देवी, जबसम्म म फर्केर आउँदिनँ तबसम्म यो पिपलको वृक्षमा फेदमा स्थिर भएर तिमी बस। यो पिपल चाहिँ कुनै पनि पिपल तिमीले नछोड्नु है। पिपल चाहिँ जहाँ पिपल हुन्छ त्यहाँ चाहिँ तिमी गइहाल्नु, एक रूपले त्यहाँ गएर बसिहाल्नु, त्यहाँ बसिरहनु तिमी जबसम्म म फर्केर आउँदिनँ। किनभने तिमीलाई बस्ने स्थान त अर्को ठाउँ मैले खोज्न पर्यो, अर्को नभेटिन्जेलसम्म तिमी पिपलमै बसिरहनु है। पतिको आज्ञा हो उद्दालकको। त ज्येष्ठा अब पिपलमा बसिन्। ल हेर्नुहोस् प्यारो भक्त भागवत, त्यति बेला उद्दालक मुनिले अलक्ष्मीलाई त्यहाँ बसाएर स्थान खोज्न हिँड्नुभयो। धेरै समयसम्म प्रतीक्षा गर्दा पनि जब उसले पतिलाई देखिन तब पतिले परित्याग गरेको उसले बुझी। दुखी भएर त्यो दरिद्रा करुण क्रन्दन गर्न थाली। करुण रुदनलाई लक्ष्मीजीले वैकुण्ठमा सुन्नुभयो, अरे मेरी दिदी किन रुँदै हुनुहुन्छ यो चाहिँ पिपलको फेदमा बसेर? लक्ष्मीजीले थाहा पाउनुभयो। व्याकुल भएर विष्णु भगवानसँग भन्नुभयो लक्ष्मीजीले, हे कृपालु, मेरी जेठी दिदी दरिद्रा, जसको नाम दरिद्रता पनि दरिद्रा पनि हो, ज्येष्ठा पनि हो, अलक्ष्मी पनि हो, मेरी दिदी विलाप गरिराख्नु भएको छ, हे मेरा पति भनेर रोइराख्नु भएको छ। के भयो? पतिले त्यागेर अत्यन्त दुखी भएकी छ नि त मेरो दिदी, तपाईँले कोसँग विवाह गरिदिनु भयो? यदि म हजुरकी प्रिया पत्नी हुँ भने उसलाई आश्वासन दिन हजुर जानुहोस् तुरुन्त, के भइरहेको छ? लक्ष्मीजीले यसरी भन्नुभयो। यो प्रार्थनालाई सुनेर कृपा सिन्धु विष्णु भगवान लक्ष्मीको साथमा अलक्ष्मी भएको ठाउँमा आउनुभयो। अलक्ष्मी कहाँ बसिरहेकी थिइन्? पिपलमा बसिरहेकी थिइन्। भक्तवत्सल भगवानको जय। त त्यस दरिद्रलाई आश्वासन दिँदै विष्णु भगवानले भन्नुभएछ, त्यो समयमा अरू अब कुनै उपाय छैन। विष्णु भगवानले भन्नुभयो, हे अलक्ष्मी, यसै पिपलको फेदमा तिमी सर्वदाको लागि स्थिर भएर निवास गर। यसरी भन्नुभयो अरे। किन? अश्वत्थ मूलमाश्रित्य सदा लक्ष्मी स्थिरा भव। यसै पिपलको फेदमा बस अब तिमी, किनकि मेरो अंशबाट यसको उत्पत्ति भएको हो। पिपल पनि मेरै स्वरूप हो। पिपलको फेदमा तिमी बस, तिम्रो रक्षा म गरौँला। यसमा मैले तिमीलाई निवास गर्ने स्थान दिएँ। जो गृहस्थीहरूले प्रतिवर्ष तिम्रो पूजा गर्दछन् तिनीहरूको घरमा सदैव तिम्री बहिनी लक्ष्मी स्थिर भएर रहनेछिन्। तिम्रो पूजा गर्ने जो व्यक्तिहरू छन् नि, उनीहरूको घरमा तिम्री बहिनी लक्ष्मीले रक्षा गर्नेछिन्, तिमीले चिन्ता नगर। मैले यो तिमीलाई आश्वासन दिएँ, आशीर्वाद दिएँ। स्त्रीहरूले विविध प्रकारको उपहारले धूप, पुष्प, गन्ध आदिद्वारा तिम्रो पूजा गरून् अनि मात्र तिनीहरूप्रति लक्ष्मी प्रसन्न रहनेछिन् भनेर भगवानले यसरी आशीर्वाद दिनुभयो अरे पिपललाई अलक्ष्मीका साथमा। अलक्ष्मीलाई पनि आशीर्वाद दिनुभयो। अब अलक्ष्मी कहाँ रहेकी छन्? पिपलमा। त्यसैले जहिले पनि पिपलको पूजा गर्नाले भगवती लक्ष्मीको वास हाम्रो घरमा हुन्छ अरे। हामीले पूजा गर्दैछौँ अलक्ष्मीको पिपलमा, तर वास लक्ष्मीको हामीले पाउँदैछौँ। भगवानको आदेश यो रहेको छ। ल हेर्नुहोस् कति राम्रो कुरा छ। अब यहाँ धेरै बुझ्नुपर्ने कुरा छ। सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रीकृष्ण र सत्यभामाको, पृथु र नारदजीको संवाद हजुरलाई मैले सुनाएँ। अब हजुरहरूलाई अरू के सुन्ने इच्छा छ त्यो भन्नुहोस्, म विस्तारपूर्वक सुनाउनेछु। सुतजीले यसरी भन्नुभयो नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई। ल हेर्नुहोस् है त, यहाँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि पिपलको पूजा गर्नाले तपाई हाम्रो कल्याण हुने रहेछ, भगवान पनि प्रसन्न बन्नु हुने रहेछ र माता लक्ष्मीले पनि हाम्रो घरमा वास गर्नुहुने रहेछ। तर त्यहाँ शनिको दृष्टि परेको छ भन्ने कथा छ, अघि पनि आयो एउटा सानो प्रसङ्ग। अब यो कथा लामो हुन्छ प्यारो भक्त भागवतहरू, त्यसै कारणले गर्दा शनिबार मात्र पिपलको पूजा गर्नु अत्यन्त शुभ मानिएको छ। अरू बार चाहिँ पूजै नगर्नु चाहिँ होइन, तर छोएर चाहिँ नगर्नु अरे, नछुनु अरे, अरू बार चाहिँ पिपललाई स्पर्श गर्नु हुँदैन अरे, यसरी बताइएको छ। यस्ता प्रकारको कथा रहेको छ यहाँनिर। त जसले शनिबारको दिनमा मात्र पिपलको पूजा गर्दछन् भने त्यहाँ तिम्री बहिनी लक्ष्मीको वास हुनेछ है भनेर भगवानले आशीर्वाद पनि दिनुभएको छ भनेर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यसरी श्रवण गराउनु भयो। प्यारो भक्त भागवतहरू, शौनकादि ऋषिहरू पनि अत्यन्त प्रसन्न भए। ओहो, कुरा त यस्तो पो रहेछ त, भगवानको बाणी रहेछ, वचन रहेछ, त्यो भएपछि त भइगयो नि। सबै प्रसन्न भए अरे। कार्तिक महात्म्य श्रवण गरेर प्रसन्न भए अनि पिपलको महिमा श्रवण गरेर प्रसन्न भए। आपसमा केही नभनी चित्रको भाँति अवाक भएर बसिरहे। फेरि शान्त मन भएका सबैजना त्यस पछाडि कार्तिक महात्म्य सुन्दा सुन्दा गरे गरे सुतजीको मुखबाट अनि बदरी नारायण भगवानको दर्शन गर्नका लागि सबैजना गए। भक्तवत्सल भगवानको जय। यहाँ भनिएको छ, जो प्राणीले, जो व्यक्तिहरूले कार्तिक महात्म्यलाई सुन्दछ अथवा श्रेष्ठ मनुष्यहरूलाई सुनाउँछ भने त्यो प्राणीले सबै पापहरूबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। य इदं शृणुयाद् वापि श्रावयेद् वा नरोत्तमान् सर्वपापैः प्रमुच्येत विष्णु सायुज्यमाप्नुयात्। भगवान श्री हरि विष्णुले हामीलाई मुक्ति दिनुहुन्छ अरे जसले कार्तिक महात्म्य मात्र सुन्दछ। कति ठुलो महिमा ल हेर्नुहोस्। त्यही भएर न हामीले हजुरहरू समक्षमा कार्तिक महात्म्य राखेका हौँ। प्यारा भक्त भागवत, सबैको कल्याण होस्, सबैको उद्धार होस्, हामीले यही चाहनु पर्दछ। त्यसैले हजुरहरूले पनि अरूको उद्धारका लागि कार्तिक महात्म्य सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ र हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद छ। त यस्तो महिमा रहेको छ कार्तिक महात्म्यको। कति राम्रो कुरा यहाँनिर बताइएको छ हजुरहरू समक्षमा। हुन त अब यो कार्तिक व्रत हरिबोधनी एकादशीसम्म अथवा वैकुण्ठ चतुर्दशीदेखि उता पूर्णिमासम्म रहने हो, तर हजुरहरूको पनि समय बचत होस् भनेर हामीले दिनमा 2-4 अध्याय गरेर छिटो छिटो गरेर कार्तिक महात्म्य चाहिँ हजुरहरूलाई श्रवण गराइसकेका हौँ। हजुरहरूले अब यहाँबाट उता पनि नित्य अगाडिबाट दोहोऱ्याएर श्रवण गर्न सक्नुहुन्छ, किनभने मङ्सिर महिनाको 11 गतेसम्म कार्तिक महिना नै रहने हो पक्षको हिसाबले, चान्द्रमास अनुसारले। त्यसैले कार्तिक स्नान त्यतिखेर मात्रै समापन हुन्छ, आकाश दीपदान त्यतिखेर मात्रै समापन हुने हो। त्यसै कारणले गर्दा हजुरहरूले दोहोऱ्याई तेह्र्याई श्रवण गरिरहन सक्नुहुन्छ। हामीले पुरा कार्तिक महात्म्य राखेका छौँ। अलिकति लामा लामा भाग भए, लामा लामा अध्याय को हिसाबले, भन्नुको मतलब भागको हिसाबले हामीले राख्यौँ। हजुरहरूले अब जहिले यहाँबाट उता श्रवण गर्न सक्नुहोस् भनेर हामीले अगाडि नै कार्तिक महात्म्य श्रवण गराइसकेका हौँ। अरू त हजुरहरूले अब धर्म मार्ग युट्युब च्यानलमा नित्य रामायण कथा श्रवण गरिराख्नु भएको छ, त्यहाँ हजुरहरूलाई नित्य प्रतिदिन कथा श्रवण गराइनेछ भन्दै अब कार्तिक महात्म्य आजबाट हजुरहरू समक्षमा हामीले वाचन गरिसक्यौँ। फेरि हामीले माघ महात्म्य, वैशाख महात्म्य, अब वैशाख आउँदैछ, वैशाख महात्म्य पनि राख्ने प्रयत्न गर्नेछौँ। हजुरहरू सुन्ने इच्छुक हुनुभयो भने अनि माघ महात्म्य पनि हामीले राख्नेछौँ भन्दै अब कार्तिक महात्म्यको समापन साथसाथ हजुरहरू सबैलाई पुण्य मिलोस्, सबैलाई राम्रो होस् भन्दै आज्ञा चाहन्छु। जय श्री।